डडेलधुरा जिल्ला अन्तर्गत उग्रतारा मन्दिरतिर हामी प्रवेश गरिरहेछौँ। यो मन्दिर यहाँ बाहिरबाट हेर्दा धेरै व्यवस्थित गरिएको र विभिन्न प्रकारका ऋषिमुनिहरूका शालिगहरू यहाँ राखिएको छ। चन्द्रकला अत्यन्तै धेरै मुस्कुराउँदै ऊ पनि यहाँ घुमिरहेछन्। त्यस्तै हाम्रो 10 जनाको टिम यहाँ अहिले यो मन्दिरतर्फ आएको छ। यो डडेलधुराको सदरमुकामबाट करिब करिब 3 किलोमिटर अगाडि यो दार्चुला रोडमा यो मन्दिर रहेछ। हामी हाम्रो टिम यात्राको क्रममा, अवलोकनको क्रममा र हिन्डुलको क्रममा अहिले उग्रतारा मन्दिर दर्शनको निम्ति यहाँ आइसकेका छौँ। अब हामी मन्दिर प्रवेश गरिरहेका छौँ। यो मन्दिर प्रवेश गरिसकेपछि हामी हाम्रा गन्तव्य जान्छौँ। यो मन्दिर प्रवेश यस को निम्ति यो मन्दिर परिसर भनेको यही हो। यो मन्दिर परिसरमा हामी आइसकेका छौँ। यस्तो यो बाहिरी भाग हेर्दा यस्तो देखिँदो रहेछ। यो मन्दिरबाट हामी सबै अवलोकन गरिरहेछौँ। र अब हामी मन्दिर प्रवेशतिर लागिरहेका छौँ। यो मन्दिरको मूल गेट रहेको छ र यहाँ विभिन्न मन्दिर अन्तर्गत गरिने क्रियाकलापका आफ्नै किसिमका स्थलहरू रहेका छन्। र यो मूल मन्दिर र मूल मन्दिरको गेट रहेको छ। यहाँ फोटो खिचाउने कार्य समेत चलिरहेछ र हामी यो मन्दिरको मूल गेटबाट भित्र प्रवेश गरिरहेछौँ। हेर्दा आधुनिक टाइपको एकदम सुन्दर खालको, साथै हाम्रो अल्गो ठाउँमा हेर्दाखेरि, यहाँबाट हेर्दाखेरि धेरै आकर्षक देखिँदो रहेछ यो मन्दिर। र यसको हामी भिजुअल लिइरहेका छौँ, भिजुअल कैद गरिरहेका छौँ। र यो माथि एक खालको यही छेउबाट हेर्दा चाहिँ घर जस्तो देखिने, तर विभिन्न ध्वजा पताका र रङ्गीचङ्गी यसको कारणले अलिकति मन्दिरको आकार दिने हो। र यो एउटा डडेलधुराको एउटा प्रसिद्ध मन्दिर। र माथि अगाडिबाट हेर्दा घर जस्तो देखिने, अलिक परबाट हेर्दा माथि गजुर देखिने र मन्दिरको आकार देखिने यस्तो प्रकारको मन्दिर रहेको छ। हामी त्रिपुरा सुन्दरीको मन्दिरतर्फ गइरहेका छौँ। यो मन्दिरको निम्ति यो मूल गेट हो रहेछ। यो मूल गेटमा हामी भित्र प्रवेश गरिरहेछौँ। यो थोरै यहाँबाट उकालो रहेछ। यो मूल गेटबाट भित्र पस्ने बित्तिकै एउटा ठुलो पिपलको रुख रहेछ। उता अर्को साइडपट्टि पनि पिपलकै रुख, दुइटै पिपलकै रुख रहेछन्। र योभन्दा अझै पर अर्को फेरि भित्री गेट रहेछ। त्यो गेटतर्फ हामी जाँदैछौँ। यो दोस्रो गेट, जुन पहिलो गेटबाट भयो हामी भित्र प्रवेश गऱ्यौँ, दोस्रो गेटबाट प्रवेश गर्नुभन्दा अगाडि धेरै अग्लो पिङ रहेछ, जुन चाहिँ साङ्लीबाट बनाइएको पिङ। यहाँ आउने धर्मावलम्बीहरूले यो एकपटक पिङ खेलेर अनि भित्र प्रवेश गर्दो रहेछन्। यो पिङदेखि पछाडि यो यस्तो आकृतिको गेट रहेछ र यो दुईपट्टि शाखा र हेर्दा बिचको मूल गेट जस्तो देखिँदो रहेछ। यो मूल गेटबाट भित्र पसिसकेपछि अलि फरक खालको अलिक आनन्दमय रुखहरू अनि विभिन्न सजी सजावट, यहीँदेखि केही गेटदेखि नै घन्टीहरू यसरी झुन्याइएका र वारपार घन्टीहरू झुन्याइएका यस्तो खालको। र यो के हो अब यो हामी हेर्दैछौँ। यो अहिले केही भन्न सकेनौँ हामीले त्यहाँ हेर्न नगएसम्म। बाँकी मूल मन्दिर योभन्दा अगाडि रहेको छ। यहाँभित्र गेटबाट, दोस्रो गेटबाट प्रवेश गरिसकेपछि यो मन्दिर यस्तो आकृतिमा देखिँदै रहेछ। यो मन्दिर जहाँ धेरै घन्टै घन्टाहरू झन्डिएका रहेछन्। ती घन्टाहरूलाई हरेक कुरामा, हरेक रेलिङमा झुन्ड्याएर राखिएको रहेछ र यी ध्वजा पताकाले मन्दिरलाई एउटा आकर्षण दिएको देखिन्छ। र यो मन्दिरको भित्र हेर्दाखेरि यसको राम्रै देखिन्छ, हेर्न लायक देखिन्छ। भित्र गुरु हुनुहुँदो रहेछ र भित्र अलि अँध्यारो अँध्यारो देखिन्छ। तथापि हामी अझै यसलाई हेर्ने र अवलोकन गर्ने क्रममै रहेका छौँ। यो एउटा डाँडो ठाउँमा, अर्को ठाउँमा र आकर्षक ठाउँमा यो मन्दिरलाई स्थापित गरिएको रहेछ। र हामीले त्रिपुरा सुन्दरी मन्दिर डाँडामा अल्गो ठाउँमा र डाँडोमा पनि माथि टप्प बसेको व्यवस्थित मन्दिर देखिँदो रहेछ। र यहाँ देवी यो त्रिपुरा सुन्दरीको नामले प्रख्यात मन्दिर अब हामीले यसरी यसरी नै हेरिरहेका छौँ।
बा हेर्नु त बलि गरेको ठाउँ 2 दिन अगाडि अरे दसैँ, यो चैते दसैँको।
यो यसको धेरै कुराहरू यहाँ लेखिएको छ।
इतिहासमा पनि पढेको खाइसक्यो।
यसमा
त्रिपुरा यो पनि छ, इन्डियाको पनि छ, अलिक फेमस त्रिपुरा भनेपछि इन्डिया त्रिपुरा पनि स्टेट नै छ इन्डियामा।
यो धेरै कुराहरू यहाँ लेखिएको छ। र या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर माथि शीर्षक लेखिएको छ।
यो पनि अब एउटा राम्रै उसमा छ।
यसरी नेपाल सुदूरपश्चिम प्रदेशको प्रख्यात माता त्रिपुरा सुन्दरीको मन्दिरमा टाढिने समस्त भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ। स्वभक्तिपूर्वक एक चित्त भई त्रिपुरा सुन्दरी माता भगवतीको पूजा आराधना एवं दर्शन गरेमा श्रद्धालु भक्तजनहरूका सबै मनोकामनाहरू पुरा हुने धार्मिक विश्वास रहिआएको छ। माता भगवतीको दर्शनपछि बाबा कैलपालको दर्शन एवं पूजा आराधना गर्नुपर्ने धार्मिक मान्यता रहिआएको छ। माता त्रिपुरा सुन्दरी रणसैनी दर्शन पश्चात कैलपाल बाबाको दर्शन गरेमा मनले चिताएको सबै कुरा पुरा हुने विश्वास रहिआएको छ।
बेसी चिजहरू चाहिँ पुगेको छैन, पहिला जस्तो अनटच पनि छ।
कैलपाल बाबाको मन्दिर श्री त्रिपुरा मन्दिरबाट 1.5 किलोमिटर दक्षिण कापडी गाउँमा अवस्थित रहेको छ। माता रणसैनी भगवतीको दर्शन गरी पश्चात कैलपाल बाबाको दर्शन गरी सबै भक्तजनहरूले सुख शान्ति एवं समृद्धि प्राप्त गरून् श्री त्रिपुरा सुन्दरी सैन्य भगवती र कैलापाल बाबाको सबै बाबाले सबैको रक्षा गर्नु श्री त्रिपुरासुन्दरी मन्दिर हो।
तराई भन्छ मान्छेहरू यहाँबाट तराईतिर झन् धेरै म्याक्सिमम्, त्यही भएर धेरै
अब यो मन्दिरको दर्शन पछाडि बाबा कैलापालको पनि दर्शन गर्नुपर्छ भनिएको छ। तर हाम्रो बाध्यता, हाम्रो व्यवस्था, हामी अब धेरै टाढा जानुपर्ने र हामीले कोठा खोजेर बस्नुपर्ने कारणले हामीले कैलापाल बाबाको मन्दिर त हामीले मा त पुग्न सकेनौँ। त्रिपुरासुन्दरी मन्दिरमा चाहिँ दर्शन गरेर अब हामी दर्शन गर्नको निम्ति यहाँ उपस्थित रहेका छौँ।